म चाहिँ आइसकेँ आज लक्ष्मी मार्गको साकेलामा आइसकेको छु मेरो साथीहरू। तपाईँहरूलाई म देखाइदिँदैछु यहाँनिर लक्ष्मी मार्गमा चाहिँ साकेला कस्तो भयो त भन्ने कुरो तपाईँहरूलाई म देखाइदिँदैछु यहाँनिर। यहाँ चाहिँ रहेको छ रोडे यहाँ छ केटाकेटीहरूको लागि खेल्नुको लागि भने यहाँनिर तपाईँले देख्नुहुन्छ यता नौ। यस मेरो भाइ, तर आज पानी परेर चाहिँ टोलीहरू मान्छेहरू चाहिँ धेरै आएन भनेर मैले सुनिरहेको छु, किनभने अघि 12 बजीसम्म पानी परिरहेको थियो, त्यही भएर मान्छेहरूको अलिकति भिड चाहिँ कम छ भन्ने सुनेको छु। म चाहिँ यहाँ आउँदैछु, अब आएर हामीलाई थानमा पनि आइसकेको छु राईको भने मलाई यता हाम्रो पुजारीज्यूले टिका पनि लगाइदिनु हुँदैछ। टिका लगायो ल, सेवा सेवा, यता पनि ढोग्नु पऱ्यो ल। ल भगवान्लाई पनि ढोगिरहेको छ, जसको होइन भगवान् हो, आस्थाको केन्द्रबिन्दु हो, मान्नुपर्छ। नाच मेरो साथीहरू यहाँ चाहिँ विभिन्न ठाउँबाट साकेला नाच्नको लागि आएको आउँछन्, धेरै ठाउँबाट क्या, एकै ठाउँको मात्रै होइन। यहाँनिर साकेला मेला साकेला चाहिँ यसरी नाच्छ नै राईहरूले। मेरो साथीहरू देखिसक्नु होला आफ्नो धर्म। आजको तिम्रो यो साकेलाको कस्तो चल्दैछ त कार्यक्रम भन त?
एकदम राम्रो दामी होइन, ठाउँ पनि शीतल रहेछ।
हो, अनि
वरिपरि हेर्नु मान्छेहरू धेरै आएको छ नाच्नको लागि, म पनि आएको छु।
अनि अनि कहाँबाट आयो तिमी भन्नु त भाइ?
हाम्रो ग्रुप चाहिँ उर्लाबारी, हजुर उर्लाबारीबाट आएको।
उर्लाबारीबाट आएको होइन त? यहाँनिर कहाँ कहाँको मान्छेहरू आएको छन् अहिले साकेला नाच्नको लागि?
अहिले आएको छ थुप्रो मान्छे आएको छ, कहाँ कहाँको चाहिँ थाहा भएन, नभएको पनि धेरै ठाउँको आएको छ।
धेरै ठाउँबाट आएको छन्।
6 7 8 9वटै टिम आएको छ।
ल भनेपछि भाइले अब नाच्ने सक्यो कि अझै नाच्नु आँटेको छौ कि?
अब नाच्न आँटेको हाम्रो पालि 3 नम्बरमा छ।
ए ल ल भाइ, अल the best.
ल दाइ,
ल दामी, ल ल भाइ, ल
दाइको च्यानलमा सब्सक्राइब गरिदिनु पऱ्यो है सबैले।
ल। भाइलाई चाहिँ फेरि अस्ति हामीले भेटेको कि, अस्ति मेरो त एउटा भ्लगमा पनि छ भाइ चाहिँ, फेरि त हेर त फेरि भाइ चाहिँ अस्तिको भ्लगमा छ, जुन चाहिँ हामीले सिमसा र नुवाको सिमसाको भ्लगमा पनि छ है भाइ। ल यो भाइलाई चाहिँ मैले अस्ति सिमसामा पनि, यो भाइलाई चाहिँ अस्ति मैले सिमसामा भेटाएको हो कि, त्यो मेरो त सिमसाको भ्लगमा पनि यो भाइलाई देख्नु सक्नुहुन्छ। त्यतिखेर मैले यो भाइलाई चिनिनँ, किनभने त्यतिखेर चाहिँ नाङ्गे बसेर लुगा धुँदै थियो, अहिले फेरि ड्रेस लाएर आएको छ, त्यही भएर मैले अलिकति छुट्याउन सकिनँ त्यो भाइलाई। फाइनली त्यो भाइले चाहिँ मलाई चिनिहाल्यो कि। म चाहिँ आज है हाम्रो टोलीहरूसँग नै भेट भइसकेको छ। ओ के छ? ल सेवा, नमस्ते सेवा सबैजनालाई। म चाहिँ यहाँनिर भ्लग पनि बनाउँदैछु है। हाम्रो उहाँ हुनुहुन्छ प्रत्याशी उम्मेदवार 2082 सालको भने, यता दाइ पनि आउसक्नु भएछ हाम्रो वडा नम्बर 1 को अध्यक्षज्यू। अनि यता हुनुहुन्छ हाम्रो श्रम शक्ति पार्टी बेलबारीको अध्यक्षज्यू। अनि यता हाम्रो के पो हुनुहुन्छ यता? ल हाम्रो यता बेलबारी 4 का वडा अध्यक्षज्यू, यता हाम्रो बेलबारी नगर अध्यक्षज्यू भने यता हाम्रो प्रत्याशी उम्मेदवार श्रम शक्ति पार्टी 2082 को प्रत्याशी उम्मेदवार अमिर मगरज्यू भने यता हाम्रो दाइ हुनुहुन्छ फेरि पनि वडा पत्री संसद वडा नम्बर 1 को वडा अध्यक्ष हुनुहुन्छ हाम्रो श्रम शक्ति पार्टीको भने म चाहिँ भने वडा नम्बर 10 को श्रम शक्ति पार्टीको वडा अध्यक्ष हो म चाहिँ भनिराख्दाखेरि, र नगर सदस्य पनि हो। र त्यस भेटेर खुसी लाग्यो मलाई। यसरी बन्छ है अर्ग्यानिक तरिकाले नि त भाइ,
हजुर यो सर।
अर्ग्यानिक तरिकाले यसरी रोलहरू बन्छ है। अनि त्यहाँ लगेर राखिदिन्छ भाइलाई। अनि यहाँ चाहिँ मैले अघि एउटा त्यो रोल, पटेटो रोल र अनि एउटा अनि बर्गर एउटा खाइसकेको छु। यही बर्गर त्यहाँ कन्डक्टर मोमोहरू पनि के छ आज हेर्नुहोस् है। यहाँ चाहिँ नि कन्डक यो के हो, यो आलुको यस्तो परिकारहरू बर्गरहरू सबै रहेछ। अनि म चाहिँ भने एउटा यो लिएर बसिरहेको छु। अब यो चिजलाई चाहिँ फर्स्ट टाइम खाँदैछु म है। Let's see यसको टेस्ट कस्तो हुन्छ। त्यही आलुलाई चाहिँ उयो गरेको रहेछ, अरू पात खास केही त छैन। फेरि चिकन बर्गर टेस्ट गर्दैछु। Let's see यहाँको बर्गर कस्तो हुन्छ टेस्ट गर्दैौँ है मेरो साथीहरू। बसेर खानु है छैन यार। ल आमा बर्गर पनि हालिसकेँ मैले। अब chicken burger 150 only. Let's see taste कस्तो छ यसको हेरौँ। ल साथीहरू है, अब चिकन बर्गर चाहिँ म टेस्ट गर्नु जाँदैछु। मेलामा आइसकेपछि केही नखाइकन बस्नु त त्यो अठो भएन।
यो हेरौँ न चाहिँ चिकन बर्गर टेस्ट हान्नु let's see यसको बाइट कस्तो हुन्छ। मुखमै नअट्ने रहेछ त। भाइ एउटा टिस्यु पेपर देऊ न यार। टोली रहेको छ लेटाङको। यो रहेको छ हाम्रो किराँत राईहरूको जातीय परम्परागत उनीहरूको हाम्रो इन्स्ट्रुमेन्टहरू, औजारहरू। यसमा चाहिँ रहेको छ चिन्डो, अनि यो के हो पनि जातो, यो के अरे ओखली, चर्खा, अनि यो के भन्छ यसलाई, यो चिजहरू रहेको छ होइन। अनि यो चाहिँ हाम्रो जातीय पहिचानमा पहिचान देखाउनको लागि राई किराँत राईहरूले युज गर्ने हो। अनि यो चाहिँ पहिला चलाएको हट रहेछ अरे। अनि यो हटमा चाहिँ एकदमै ओरिजिनल नभए पनि एकदमै खतरा छ है, एकदमै। अनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ भने यस्तो छ है। अब यहाँनिर हाम्रो विभिन्न ठाउँबाट टोलीबाट पत्री सञ्चरेको टोलीहरू छन् यहाँ चाहिँ है। अनि यहाँनिर एक ठाउँमा उनीहरू च्याब्रु नाच के अरे सरी चण्डी नाच्दैछन् भने उता भित्र चाहिँ जुन राईहरूले के के गर्छन् त, राईहरूको जनजीवन कस्तो छ त, राईहरूले कसरी जनजीवन चलाइरहेको छ, यहाँनिर उनीहरूले गरेको आफ्नो धर्म संस्कृति पहिचानले चाहिँ यसरी नै जगेडा गरेर लानुपर्छ। किनभने अब आउने पुस्ताहरूले है हाम्रो हरेक जात जाति भाषा भाषीको धर्मलाई संस्कृति अनि पहिचानले चाहिँ यसरी नै सबैले मनन गरेर अङ्गीकार गरेर लानुपर्छ। लेटाङको यो चाहिँ लेटाङको टोली रहेको छ मेरो साथीहरू है, तपाईँहरूले देख्न सक्नु होला। पनि छ टक्क काटेर सेक्र खाने हो भने, सुँगुरको मासु लगेर सेक्र खाने हो भने त्यसको पनि व्यवस्था छ। यहाँनिर पोल्ने व्यवस्थाहरू सबै यहाँ चाहिँ ठक्कसँगले खाने पेय पदार्थहरू खाने ठाउँको व्यवस्था छ भने यता पोल्नेको पनि व्यवस्था छ। सेक्र पोल्नेको व्यवस्था छ भने यतातिर सबै खाने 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 टोलीहरू, खाने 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 टोलीहरूको व्यवस्था ठाउँ छ यहाँ चाहिँ। जति पनि हाम्रो पेय पदार्थदेखि लिएर ल मेरो साथीहरू हाम्रो चाहिँ यहाँ टोलीहरू है एकदमसँगले खानुको लागि तमतमाएर भएर बसिसकेका छन् भने म पनि अलिअलि खानु सघाउँदैछु, तर म चाहिँ स्प्राइट खान्छु है, म चाहिँ अलिकति ड्रिङ्क्स गर्दिनँ कि। अनि यता हाम्रो अमिरजी फेरि कस्तो हाम्रो एकदमै इमान्दारी सोझो इमान्दारी हाम्रो यहाँ अमिरजी हुनुहुन्छ, एकदमै सोझो इमान्दारी है। बरु मान्छे ढुङ्गा बोल्छ, उहाँ बोल्नुहुन्न, त्यति साह्रो धेरै बोल्नुहुन्न। अनि यहाँनिर हाम्रो टोलीहरूले यता हाम्रो श्रमदाता टोलीहरू भाइहरू, अनि यता हाम्रो प्रत्याशी उम्मेदवार अमिर मगरज्यू। प्रसाद हो, प्रसाद हो।
यसलाई कसैले पनि जाँड रक्सी नभनौ, यसलाई यलम्बर चिया, यलम्बर चिया भनौ, यलम्बर चिया।
प्रसाद हो, प्रसाद। यल्लो चिया। आजको माल चाहिँ यस्तो छ साथी है, तपाईँहरूले देखिसक्नुभयो होला है। म पनि यहाँनिर हाम्रो टोलीहरूसँग एकछिन बसेर भलाकुसारी गर्छु त्यसपछि। ल मेरो साथीहरू, यो सँगै आजको मेरो भ्लग चाहिँ है यहीँबाट अन्त्य गर्दै तपाईँहरूमा बिदा हुन चाहन्छु। आजको भ्लग कस्तो के भयो है, अन्त्यसम्म यो भिडियो हेरिदिनु होला र यो भिडियोमा रहेको आज साकेलाहरूको तपाईँहरूलाई कस्तो लाग्यो त्यसको बारेमा प्रतिक्रिया दिनु होला भन्दै म चाहिँ अर्को भिडियोमा नआइन्जेलसम्म, अर्को भ्लग नआइन्जेलसम्म तपाईँहरूमाथि बिदा हुन चाहन्छु। हस् त सबैजनालाई bye, see you next vlog. सबैलाई धन्यवाद, माया गर्छु गरिदिनु होला है मेरो भिडियोलाई, मेरो भ्लगलाई मेरो साथीहरू। आजको चाहिँ त्यो पनि भनिदिनु ल, बाई।